नराम्रो पनि नबोलिदिनुहोस् हैन। फोन गर्दा बरु नराम्रो बोल्न मन लाग्दैन भने चाहिँ फोन उठाएर नराम्रो चाहिँ नबोलिदिनु होला हैन। फोन गर्दा पनि एकदम अर्कै पाराले बोल्नुहुन्छ कि दिदीहरू चाहिँ, त्यस्तै नगर्नु होला भन्छ।
के कुरामा एकदमै धेरै चित्त दुखाइ?
गर्छौँ हामी चाहिँ अब कलेज जाँदा कहिलेकाहीँ यसो देखिन्छ, मम्मीलाई भन्दा नि बाबालाई देखिन्छ, अब कामहरूमा हिँड्नुहुन्छ नि त देखिन्छ
बोलौँ जस्तो आएर बोल्दै नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
दलितले हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। घाटो खाने भातै होइन कि होइन र होइन दिदी?
हो हो।
हो नि। त्यो गरेर के पाइन्छ र? के खाने सबैले एउटै हो, जाने एकै ठाउँ हो, सबै सब एउटै हो कि। अलिकति मानौँ त्यो बाहुनको घरमा
कुनै दिन अहिले नभए पनि अब पछि चाहिँ स्वीकार्नुहुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। अब त्यो के गर्नुहुन्छ है, अब त्यो त उहाँहरूले गर्ने कुरा हो। अब आफ्नो मनमा त अलिअलि त आश भइहाल्छ छ हुने होइन, एउटा विकृति जस्तै हो कि दिदी होइन।
तर कतिले के पनि
अब हुन्छ नि त, अब एउटाको सोच, अब हाम्रो सोच फरक छ, अलि पर गयो भने अर्कोको सोच फरक छ कि होइन। अब राम्रो सोच भएको मान्छेलाई
गिलास जुठो भयो, त्यो गिलास जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले। त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है। विवाहमा मैले केही पनि दिएन, म दिएँ, यिनले दिएँ, म दिएँ, त्यही हो उपहार हाम्रो एक
सपनाहरू त केही होला नि त, दुईजना मिलेर देख्नुभएका सपनाहरू। अब जस्तो
मान्छे। अब अरूको घरमा पनि जाँदाखेरि पनि कस्तो कस्तो लाग्छ कि, भित्र पस्दाखेरि केही भन्ने हो कि, पेडीमा बस्दा नि केही भन्ने हो कि भन्ने धेरै भोगियो।
होइन, अब घरमै आफू आफ्नै घरमा हुँदा पनि अब घरमै नभए जस्तो हुने, अब अन्जान ठाउँमा बसे जस्तो हुने, अब त्यस्तो हुँदा चाहिँ अब आफ्नो दिमागमा पनि होइन, आफ्नो माइन्ड पनि अब एकदम अप्ठ्यारो हुने। अब त्यस्तो सम्झेर भन्नुपर्ने चाहिँ केही छैन। अब जीवन भइहाल्यो, हामी अहिले जुन ठाउँमा जसरी भए पनि हामी खुसी छौँ। अब सबैभन्दा अब सक्नुहुन्छ भने अब आफ्नो सोच बदलेर अब हामी दुवैजनालाई स्वीकार दिनु। म पनि छोरी हो, उहाँ ज्वाइँ हो होइन। अब सक्नुहुन्छ भने, अब सक्नुहुन्न भने ठिकै छ, हामी खुसी छौँ, यति नै भन्न चाहन्छु।
पिर नगर्ने काम नगर्नुलाई होइन सबभन्दा।
त्यही पनि नरमाइलो त लाग्छ नि त, तपाईँ छोरी हो होइन। जस्तो माघे सङ्क्रान्ति आउँदैछ, हेर्नुहोस् त, माघे सङ्क्रान्तिमा कति धेरै रमाइलो हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, तिज आउँछ, भाइटिका आउँछ, त्यो माइती घरमा खेलेको त्यो दिनहरू त अविस्मरणीय हुन्छ नि साह्रै।
एकदम हुन्छ होइन। अब याद पनि आउँछ, अब कहाँ गएर कसरी भुलाउने होला भन्ने पनि हुन्छ होइन। अब सबैभन्दा अब घरतिर आफ्नो घरमा गाउँको घरमा अब धेरै दुःख पीडा भयो भने चाहिँ त्यो कुराहरू अझै पीडादायी हुन्छ होइन। मलाई चाहिँ त्यस्तो छैन, अब मेरो साथमा उहाँ हुनुहुन्छ होइन। सबैभन्दा एउटा छोरी मान्छेको लाइफमा अब श्रीमान नै हो होइन ठुलो कुरा। ऊ ठिक भएपछि अब सबै कुरा खुसीमै बित्छ के जिन्दगी पुरै। अब उहाँ चाहिँ अब मेरै लागि भनेर अब बाहिर कसैले बाहिर जा कमाउन जा किन जाँदैनस् यताउता भन्दा पनि अब जाँदैन, म यही गर्छु, यस्तो गरेर लिएको छोडेर जाँदैन, जे गर्छु यही गर्छु भन्नुहुन्छ, यताउता गर्नुहुन्छ। उहाँले चाहिँ अलिक केयरिङ अलिक बढी गरिदिनुहुन्छ, याद त आउँछ तर त्यति धेरै पीडा चाहिँ हुँदैन।
तपाईँको दिदीहरू पनि हुनुहुन्छ है, केही छ दिदीहरूलाई आज सम्झना?
दिदीहरूलाई चाहिँ अब सँगै खेलेको हुर्केको होइन, माया त एकदम लाग्छ, याद पनि आउँछ दिदीहरूको। तर अब दिदीहरूलाई पनि अब फोन गर्दाखेरि अब त्यस्तै ठुलो ठुलो कुराहरू चाहिँ गर्नुहुन्छ होइन। अब सक्नुहुन्छ भने राम्रै कुरा गरिदिनुहोस्, अब सक्नुहुन्न भने चाहिँ अब नराम्रो पनि नबोलिदिनुहोस् होइन। फोन गर्दा बरु नराम्रो बोल्न मन लाग्दैन भने चाहिँ फोन उठाएर नराम्रो चाहिँ नबोलिदिनु होला होइन। फोन गर्दा पनि एकदम अर्कै पाराले बोल्नुहुन्छ कि दिदीहरू चाहिँ, त्यस्तै नगर्नु होला भन्छ।
के कुरामा एकदमै धेरै चित्त दुखाइ छ माइतीको सँगको?
सबैभन्दा चाहिँ अब म अब आफ्नो कास्ट छाडेर होइन अब उहाँसँग गएको सबैभन्दा मेन समस्या चाहिँ यही हो।
जात भने चाहिँ के रहेछ बहिनी, बुझ्नुभयो नि, यत्रो 2 वर्ष भइसक्यो तपाईँहरूको विवाह भएको, 2 वर्ष
बिहे 2 वर्ष, 2 वर्ष भएको, बिहे भएको त 8 महिना हुन लाग्यो,
8 महिना हुन लाग्यो, सम्बन्धमा बसेको 2 वर्ष, लगभग 3 वर्ष भयो भनौँ न तपाईँहरू सँगै हुनुभएको होइन।
3 वर्ष भयो।
के रहेछ यो जात भनेको चाहिँ?
जात भनेको चाहिँ एउटा अब समाजमा हुने होइन, एउटा विकृति जस्तै हो कि दिदी होइन। अब हुन्छ नि त, अब एउटाको सोच, अब हाम्रो सोच फरक छ, अलि पर गयो भने अर्कोको सोच फरक छ कि होइन। अब राम्रो सोच भएको मान्छेलाई पनि अलिकति यस्तो उस्तो भनेर भड्काइदिइहाल्छ कि, उसले पनि नराम्रो सोच्न मान्छे बाध्य भइहाल्छ कि त्यो कुराले होइन। त्यो समाजमा एकले अर्कालाई फैलाइरहेको छ कि यो चाहिँ विकृति, यो त यस्तो उस्तो भन्छ, उसको कुरा सुनिदिन्छ, उसले चाहिँ अर्को कुरा सुनिदिन्छ, अनि त्यस्तै गर्दा गर्दै फैलेको कि सबैभन्दा समाजमा आफूले अब सोच्न, आफ्नो सोच नै गलत भएपछि अब अरूलाई अरूको के लाग्छ र होइन। त्यही हो दिदी, समाजमा सबैभन्दा फैलाउने कि विकृति फैलाउँछ कि मान्छेले। त्यही।
भाइलाई चाहिँ के लाग्छ यो विषयमा?
यो जात भनेको चाहिँ के हो भने एउटा पहिचान हो है मान्छेको। अनि के भनेपछि मान्छेलाई चिनाउने होइन, नाम त एउटै एउटै हुन्छ, नाम पछिको थर पहिचान हो होइन। अब त्यो थर भएन भने मान्छेलाई कसरी चिन्ने? त्यो पहिचानलाई लिएर मान्छेले होइन, अब त्यही हो। अब खासमा त तिन जात हो अरे होइन, अब तिन जातले लिएर विभाजन गरेपछि अब त्यही हो, ए दुई जात महिला पुरुष, तर छुट्टाएको जातलाई पहिचान राख्दाखेरि के, अनि छेत्री बाहुन दलित गर्दाखेरि त तिन जात हो नि त।
तीन जात होइन, दुई जात, महिला र पुरुष।
अनि त्यही भएर अब मान्छेले सबभन्दा सोच हो मान्छेको, जस्तो त्यो मान्छे कस्तो भने त्यसको बोलीचालीबाट थाहा हुन्छ मान्छे कस्तो छ भन्ने, त्यो जति नै ठुलो होस् होइन, त्यही हो मान्छेको सोच। यो जात भने खासमा छोरा र छोरी मात्रै हो के, ठुलो कुरा किन गर्ने के? अब आखिर त्यो जातले के खान दिन्छ र? जाने सबै घाटो, खाने भातै होइन कि होइन र? होइन दिदी, हो नि।
हो।
त्यो गरेर के पाइन्छ र? के खाने सबैले एउटै हो, जाने एकै ठाउँ हो, सब एउटै हो कि। अलिकति मानौँ त्यो बाहुनको घरमा हल्का त्यो पूजाआजा हुन्छ अलिक धेरै मात्रामा, त्यही त हो फरक, अरू के छ र? खाने एउटै हो, बस्ने एउटै हो, सास फेर्ने यही हावा हो, खाने यही पानी हो, आखिर फरक फेरि किन?
तर पनि नि भाइ, जस्तो तपाईँहरूको यो जुन कम्युनिटी रहेको छ होइन, दलित भन्छ, तल्लो जात भनेर त्यो हेपिनु पर्दाखेरि चाहिँ सहन सकिँदैन नि कुनै कुनै बेला होइन?
हो, सहन सकिँदैन, कुनै कुनै बेला त सकिँदैन।
रिस उठ्छ नि है?
ए रिस भयङ्कर उठ्छ नि दिदी, तर के गर्नु, रिसलाई दबाएर राख्नु पर्दो रहेछ होइन, के गर्नु।
भोग्नु भयो गाउँमा दलित भएकै कारणले गर्दा अर्काको घरमा नजाने, पानी नछुने भोग्यो है?
होइन भोगेँ नि, भोगेँ। हाम्रो गाउँतिर फेरि धेरै सबै छेत्री मात्रै छन् होइन, भोगियो धेरै। अब मदन सानैबाट त्यही छेत्री समुदायमा हुर्किया मान्छे, अब अरूको घरमा पनि जाँदाखेरि पनि कस्तो कस्तो लाग्छ कि, भित्र पस्दाखेरि केही भन्ने हो कि, पेडीमा बस्दा पनि केही भन्ने हो कि भन्ने धेरै भोगियो लाइफमा चाहिँ।
हजुर, हो कि है?
हो, छ, सम्झना छ।
केही छ सम्झना?
अहिले भर्खरकै यही गएको गत सालको तिहारको पनि यस्तै भयो के, भैलो खेल्यो होइन त्यो दिन। सदा चाहिँ अब पहिले पहिले चाहिँ हामी अब सानसानोमा धेरै जम्मा भएर अब 6-7 दिन खेलिन्छ नि त भैलोमा।
हो।
अब ठुला अलि अब दिन बित्दै गएपछि त कोही कहाँ कोही कहाँ पढाइतिर कामतिर व्यस्त भएपछि अब त्यही तिहारमा माइत आएको चेलीबेटीहरूसँग भैलो खेलियो। अनि पछि अब अर्को दिन खाने कार्यक्रम भयो, भैलो खाने होइन, सबै त्यहाँ सबै खानासाना बनाइयो। सब बनाइसकेपछि त्यहाँनिर के भयो भने एउटा दाइले गिलास पुगेन होइन, गिलासमा पानी दिने भन्नुभयो। अनि पानी दिनु लाएको थिएँ मैले, पानी चाहिँ तिमीले नदिऊ, तिमी अब दलित हो हेर, अब के गर्ने हाम्रो समाज यस्तै छ, फेरि तिमीले छोए पनि खान्नन् भन्नुभयो होइन। तर मैले अर्कै लाग्यो, कस्तो मन नरमाइलो जस्तो लाग्यो। उसले पुरै यस्तो फेरेसमा थिएँ कि म यस्तो दिमाग फेरेसमा, म त्यस्तो त पुरै दिमागमै ल्याएको थिएँ कि म यो भनेर त मैले सोचेकै छैन थिएँ कि। ए म त रमाइलो अब साथीहरूसँग एकदम मोज मस्ती गर्दै खाना बनाउँदै एकदम पुरै त्यहाँ गरिरहेको थिएँ, खाना दिइरहेको थिएँ। पछि त्यो भनिसकेपछि पानी दिनु बेला त्यो भनिसकेपछि मनै मऱ्यो कि म कस्तो अर्कै नरमाइलो आयो, केही छैन, म साइडमा उभिएँ। त्यहाँबाट त्यहाँ अब पानी अरूले अर्कोजनाले दियो मेरो ठाउँमा, त्यो पानी दिइसकेपछि फेरि त्यो गिलास जुठो भयो, त्यो गिलास जुठो भएको गिलास ठ्याक्कै मलाई माझ्न पठायो कि त्यही मान्छेले।
ओहो,
त्यहाँ त मलाई यस्तो नराम्रो लाग्यो कि नि, मैले त्यो गिलास माझेँ है, माझेँ मैले आँसु झऱ्यो कि मेरो, मैले पुरै अब छोरो मान्छे होइन, धेरै पीडाहरू लुकाएर हिँड्नुपर्छ। अब आँसु झर्दै झऱ्यो त मैले त्यो गिलास माझिदिएँ। मैले सोचेँ, धेरै सोचेँ, रोएँ पनि एकछिन। त्यहाँबाट मैले खानै खाएन के, खानै खाएन, एकछिन बसेँ, सोचेँ, रोएँ, धेरै रोएँ। म त नि मान्छे, म एकदम अदृश्य छु, म मान्छे नै होइन कि, मलाई कसैले वास्ता गरेको छैन कि त्यहाँ पछि होइन, कसैले वास्ता गरेन पछि म के, म मान्छे होइन र, म कि कसैले देखिरहेको छैन र, म त अदृश्य भयो कि हो भन्ने जस्तो महसुस कि म मान्छे नै मान्छे होइन जस्तो छ हाम्रोसम्म। त्यहाँ म त्यस्तै घर घर रातभरि निन्द्रै लागेन कि म आखिर किन यस्तो गरेँ होइन। मैले दिने त्यो पानी चाहिँ त्यो त्यही गिलासमा दिन नमिल्ने, मैले छोएको त्यो पानी नखाने, अनि त्यही ऊ चाहिँ नखाने, त्यही गिलास चाहिँ धोएको गिलास अनि त्यो त्यहीमा चल्ने पानी खान भन्यो।
चल्ने।
लास्टै मन रोयो कि छ हाम्रो समाजमा दिदी, छ, अझै पनि छ। त्यही हो, कानुनले अलिकति डराएर मान्छे अलिकति हिचकिचाउँछ होइन पनि छ।
समाजबाट हटेरै जाँदैन जात भनेर भन्छन् नि भाइ है?
हजुर हजुर, एकदम हट्नलाई हट्छ होइन, यो कानुनको डरले पनि हट्छ कि यो बिस्तारै, तर धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ।
के लाग्छ? हजुर, ओके, जस्तो अब के काम गर्नुहुन्छ भन्ने प्रसङ्ग आउला, तपाईँहरू सानसानै हुनुहुन्छ, भर्खर 20 वर्ष लगभगको हुनुहुन्छ होइन?
हजुर।
के छ त काम, श्रीमती कसरी पाल्ने? अब समाजबाट यसरी बहिष्कृत भएर तपाईँहरू बसिनु परेको यो तपाईँहरूको पीडा छुट्टै रहेको छ, श्रीमती परिवार कसरी पाल्ने त?
यस्तो अब यस्तो अहिले चाहिँ हाम्रो पढाइ चलिरहेछ 12मा अहिले होइन।
तपाईँहरू दुवैजना पढ्दै हुनुहुन्छ,
हजुर, दुवैजना पढ्दैछौँ। अब पछिको लागि चाहिँ हामीले खासै त्यस्तो अब के गरेर पाल्ने होला भन्ने समस्या पनि आएको छैन होइन। छ घरमा अब त्यस्तो के खाम के लाम भन्ने छैन अहिलेसम्म। अब पढाइ चलिरहेछ, बिस्तारै अब पढाइ पुरा गर्छौँ अनि सोच्छौँ।
विवाह गर्नुभन्दा अगाडि पढाइ मजाले पुरा गरेर पनि त विवाह गर्न सकिन्थ्यो होला नि।
अब सकिन्थ्यो, अब त्यस्तै मजबुरी आएपछि के गर्ने त। अनि यिनको फ्यामिलीबाट त्यस्तै टर्चरहरू, अनि पढाइ बिग्रिन्छ नि त पढाइ पनि। अब धेरैको प्रश्न अब मसँग आएर पनि पढाइ बिग्रिन्छ भन्ने पनि हुन्छ। अब त्यो दुईजना मिलिसकेपछि सँगै भएपछि नआउने चिज पनि त छैन, सकिन्छ नि, दुईजना मिलेर गर्न पर्यो, जे पनि हुन्छ नि।
खालको प्रश्न त आउला नि त, भर्खर 20 वर्षको मात्रै भएको छ, अब यस्तो सानो उमेरमा किन विवाह गर्नु परेको होला, पढाइ पनि सकेको छैन, काम के गरी खाला, यिनीहरूले समाजको बदनाम गरे भनेर त तपाईँहरूलाई पनि त कमेन्ट आउँछ, अझ विशेष गरी त तपाईँलाई आउँछ नि त, के भन्नुहुन्छ यो विषयमा?
आउँछ अब त्यो कमेन्टहरू त आउँछ। अब हो सकिन्थ्यो, अब पढाइ पुरा गरेर पनि विवाह गर्न सकिन्थ्यो, त्यो त नसकिने होइन होइन। अब सबैभन्दा अब हाम्रो समस्या नै त्यस्तै भयो होइन। अब घरमै आफू आफ्नै घरमा हुँदा पनि अब घरमै नभए जस्तो हुने, अब अन्जान ठाउँमा बसे जस्तो हुने, अब त्यस्तो हुँदा चाहिँ अब आफ्नो दिमागमा पनि होइन, आफ्नो माइन्ड पनि अब एकदम अप्ठ्यारो हुने। अनि त्यस कारणले चाहिँ अब हामी विवाह गऱ्यौँ। अब विवाह गरेर पनि अब पढ्दैछौँ हामीहरू होइन, अहिले पढ्दैछौँ, पढाइ पुरा गर्छौँ। पढाइ पुरा गरेर अब सँगै भएर केही कामै गर्न नसकिने, पढ्नै नसकिने अब त्यस्तो हुँदैन होइन। सँगै भएर झन् मिहिनेत गरेर पढ्न सकिन्छ होइन। ए यस्तो भन्छन् हामीले गर्नुपर्छ है केही भनेर झन् अगाडि बढ्न सकिन्छ होइन। तर अगाडि बढिन्छ मजाले। अहिले चाहिँ अब पढाइ पुरा गर्छौँ पहिला चाहिँ।
के गर्ने सोच छ त तपाईँहरूको?
त्यसो अब पढाइसकेपछि अब केही न केही त गर्नै पर्ला। उहाँ चाहिँ अब म्युजिक भिडियोतिर लाग्नु भएको छ होइन, गीतहरू गाउनुहुन्छ। अब म पनि अब सानोतिनो काम अब नगर्ने केही पनि छैन होइन, छोरी मान्छेले गर्ने थुप्रै काम छ, केही न केही गरिहालिन्छ दिदी।
कति टाढा छ तपाईँहरू दुईजनाको घर?
हाम्रो
दुईजना घर नै, हाम्रो घर त एउटै हो।
होइन होइन, घर के कतिको टाढा छ, माइती र घर भनेको?
ए त्यो भन्नु न,
हाम्रो चाहिँ अब घर चाहिँ अब प्युठानतिर पनि छ, अनि यता लमैतिर चाहिँ छ। लमैतिर चाहिँ नजिकै छ, प्युठान चाहिँ अलिक टाढा नै पर्छ।
कति जति टाढा छ आमा बुवाबाट तपाईँ कति टाढा हुनुहुन्छ?
3-4 घन्टा, 3 घन्टा लाग्छ, 4 घन्टा भनौँ।
गाउँको घरमा चाहिँ 4 घन्टा लाग्छ, यहाँ चाहिँ 15-20 मिनटमै पुगिन्छ यता घरमा चाहिँ।
ओहो, कोही कोही बेला देखिन्न बुवा आमालाई?
अब यताउति हिँड्दाखेरि अब त्यहाँ त्यो घरमा अब यतै बसेर पढ्छौँ हामी चाहिँ। अब कलेज जाँदा कहिलेकाहीँ यसो देखिन्छ, मम्मीलाई भन्दा नि बाबालाई देखिन्छ, अब कामहरूमा हिँड्नुहुन्छ नि त, देखिन्छ।
बोलौँ जस्तो आएर बोल्दै नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, बोल्न मन लाग्छ। अब अगाडि देख्दा त अब बोलाउँ भन्ने जस्तो पनि लाग्छ। अब उहाँहरू देखे पनि अब नदेखे त वास्तै नगरे जस्तो गरेर हिँड्नुहुन्छ, अनि त्यस्तै
कसैले पनि वास्ता गर्नुहुन्न है, कसैले पनि?
नै। अहिलेसम्म त्यस्तो कसैले हेलो के छ कस्तो छ होइन, के भइरहेछ, केही पनि छैन।
कस्तो नमजा छोरी मान्छेको जिन्दगी है, कस्तो रहेछ नि।
अच्छा त्यस्तै छ।
अब के होला त, स्वीकार्नु होला त, लाग्छ मनमा आश छ त्यो?
अब कुनै दिन अहिले नभए पनि अब पछि चाहिँ स्वीकार्नुहुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। अब त्यो के गर्नुहुन्छ है, अब त्यो त उहाँहरूले गर्ने कुरा हो। अब आफ्नो मनमा त अलिअलि त आश भइहाल्छ छ।
तर कतिले के पनि भन्नुहुन्छ भने जस्तो तपाईँहरू जस्तो अन्तर्जातीय विवाह गर्नुभएको धेरै जोडीहरू हुनुहुन्छ, यो चाहिँ केही वर्षको मात्रै हो, त्यसपछि चाहिँ छुट्टिहाल्छ, यो आमा बुवा बुझ्नुहुन्छ, परिवार बुझ्नुहुन्छ, सबै चिज बुझिसकेपछि चाहिँ छुट्टिहाल्छ नि भनेर भन्ने पनि एउटा समाज हुन्छ कि? केही छ त्यस्तो भन्नुपर्ने त्यस्तो समाजलाई, अथवा तपाईँहरूको पनि त केही निर्णयहरू होला, भोलि गएर विचार नमिल्ला, तपाईँले पनि परिवारको कुरा आएर उहाँलाई छोड्ने त्यस्तो सिचुएसन आउला कि नआउला, डर लाग्छ कि लाग्दैन यस्तो कुराले?
त्यस्तो कुरामा चाहिँ अहिलेसम्म अब केही पनि डर छैन कि, किनभने अब अहिलेसम्म यति सङ्घर्ष गरेर होइन, यति दुःख गरेर नै अब अहिलेसम्म एकअर्काको साथमा छौँ होइन, यहाँसम्म आइसकेको छौँ। अब अहिले त अब भोलि के होला भन्ने सोच्ने भने त भोलि त के होला के होला होइन, के हुन्छ के हुन्छ थाहै हुँदैन। अब जे भए पनि अहिले कस्तो छ होइन, अहिले कसरी अगाडि जाने हो अब त्यो सोच्ने हो भन्ने त अब दुई चारजनाको हुन्छ, त्यस्तै भइ पनि रहेको छ होइन, अरूको देखेरै भन्नुहुन्छ। अब एउटा त्यस्तो भयो भनेर सबै त्यस्तो हुँदैन, त्यही हो।
अब आफ्नै कास्टमा पनि त भए हुन्छ र त्यस्तो। त्यो एक दुईजनाको देखेर भन्नुभयो त्यसलाई नराम्रो भन्न मिल्दैन, तर सबैको उस्तै हुन्न नि त।
हजुर।
आफ्नो कास्टमा नि त भइराखेको हुन्छ, कति देखाएको छ, कति धनी परिवारमा भए हुन्छ, पछि कस्ता कस्ता घटनाहरू भए हुन्छन्, त्यो सबैमा हुन्छ। हाम्रो यो इन्टरकास्टमा मात्रै त हुँदैन नि।
त्यो हो।
भनेपछि जीवनभर छोड्नुहुन्न तपाईँहरू, एकअर्कामा छुट्टिनुहुन्न?
हजुर, छोड्ने भएपछि हामी थोरै बिहे गर्थ्यौँ, छोड्दैन।
छोड्नुहुन्न है। उपहार के दिनुभयो विवाहमा?
विवाहमा मैले केही पनि दिएन, म दिएँ, यिनले दिएँ, म दिएँ, त्यही हो उपहार हाम्रो एक।
सपनाहरू त केही होला नि त दुईजना मिलेर देख्नुभएका सपनाहरू। अब जस्तो 20 वर्षको भइसक्नुभयो, यो प्रश्न सोद्धा सायद गाली नआउला होइन, अब विवाह नगर्ने जेल विवाह कहिले, विवाह गरिसकेपछि बच्चा कहिले भन्ने प्रश्न असाध्यै आउँछ क्या, तपाईँहरूलाई पनि आउँछ कमेन्टमा। केही छ प्लानिङ यो बारे?
नै त्यस्तो केही छैन। अब अहिलेसम्म त अब पढाइ नै चलिरहेछ होइन, अब अहिलेसम्म चाहिँ त्यस्तो प्लानिङ केही पनि छैन।
एउटै क्लासमा हो तपाईँहरू?
हजुर, एउटै
हजुर
ए टुवेल्भमा।
क्लासमा।
को अलि जान्ने हुनुहुन्छ पढाइमा?
हजुर, अब दुइटै उस्तै छौँ हामी त,
उस्तै हुनुहुन्छ। क्लासभरि थाहा छ तपाईँहरू विवाह गर्नुभयो भनेर?
थाहा छ, थाहा छ।
केही छ? बेन्चमा पनि सँगै बस्ने हो क्या तपाईँहरू?
नै सँगै गएर बसेनौँ, यिनी ठ्याक्क यता म यता,
सँगै चाहिँ भयो।
ए
हेर्न सजिलो हुन्छ नि त। यस्तो
कुनै कुनै बेला बहिनीहरूसँग बोल्दै गर्दा, भाइहरूसँग बोल्दै गर्दा जेलसी फिल चाहिँ हुन्छ कि हुँदैन क्लासमा?
भइहाल्छ अलिअलि यसो।
उनको केटा साथीहरू छन् कि छैनन्?
उनको छैनन् खासै, केटा यस्तो खासै मिल्दै मिल्दैन।
अनि
बरु म चाहिँ अलिक छोरीहरू मान्छेसँग मिल्थेँ, जोसँग पनि मिल्छु कि म फेरि अब सबैसँग।
ए भनेपछि उहाँको योभन्दा पहिला कोही गर्लफ्रेन्डहरू भएको अथवा अहिले कसैलाई जिस्काउँदै गरेको थाहा छ कि छैन बहिनीलाई चाहिँ?
त्यो अहिलेसम्म चाहिँ त्यस्तो जिस्काउने गर्नु चाहिँ गर्नुहुन्न। अब दिदी बहिनी भनेर होइन हाँसखेल गर्ने, अब कोही केटाहरू हुन्छ नि त केटी मान्छेसँग बोल्दै नबोल्ने, लाज मान्ने, कसैले केही भन्छ कि भन्ने जस्तो गर्ने, उहाँ चाहिँ त्यस्तो गर्नु, जसलाई देखे पनि ए दिदी भनिदिने, ए बहिनी भनिदिने, त्यस्तो चाहिँ गर्नुहुन्छ। अरू त्यस्तो चाहिँ थाहा भएन।
तर मभन्दा सानो भए पनि मैले दिदी चाहिँ भन्थेँ, त पछि सोद्धाखेरि चाहिँ मभन्दा 2 वर्षले कान्छो हो नि त, पछि लाज लाग्थ्यो फेरि। मैले मेरो बानी फेरि जसलाई पनि दिदी भनिदिने क्या, त्यो बानी छ अलि।
हेर्नुहोस् त कस्तो राम्रो क्या, एउटै क्लासमा पढ्ने, एकै ठाउँमा बस्ने होइन, अब साथीहरू पनि हुन्छन्, टिचरहरू हुन्छन्। विवाह भएको थाहा पाइसकेपछि साथीहरूले चाहिँ के भन्यो तपाईँलाई चाहिँ, सानो जातसँग किन विवाह गरेको हेर, अब परिवारले स्वीकार गर्दैनन्, किन यस्तो बुद्धि बिगारे भन्नेहरू साथी चाहिँ भयो कि भएन तपाईँको?
नै त्यस्तो छैन। अब पहिल्यैदेखि अब हाम्रो लभ पर्दा नै अब साथीहरूले चाहिँ एकदम सपोर्ट गर्थे होइन। मेरो साथीहरूले चाहिँ अझै पनि भन्छन् केही भएको छैन भन्ने, जे पनि भन्छ, अझै नि पढ, राम्रोसँग पढ, अगाडि बढ, केही हुँदैन भन्छन्। त्यस्तो भन्ने चाहिँ नराम्रो भन्ने कोही पनि छैन साथीहरू चाहिँ।
हजुर, बुहारी भइसकेपछि जिम्मेवारी अलि धेरै हुन्छ कि छ, त्यो खालको प्रेसर छ कि छैन घरमा?
नै छैन, अहिलेसम्म त्यो खालको प्रेसरै छैन, किनभने अब दुईजना सँगै छौँ होइन, जे जस्तो गर्नुपर्ने अब परे पनि अब दुवैजना सँगै गर्छौँ।
50 उनलाई 50 मलाई 100मा।
अब जे भए पनि अब मम्मी बुवा बाहिर बस्नुहुन्छ होइन, कमाउनुहुन्छ, अब तिमीहरूकै लागि हामीले कमाउने, इन्डियामा हुनुहुन्छ अनि फेरि भन्नुहुन्छ।
बाहिर भन्नाले विदेशमा हुनुहुन्छ? ए हजुर।
अनि त्यस्तो केही पनि छैन। अब घर अब नानी बाबु हुनुहुन्छ, उहाँहरूलाई पढाउने, अब आफूले पढ्ने, त्यही नै हो, त्यस्तो प्रेसर केही पनि छैन।
भाइले गीत पनि गाउनुहुन्छ है, मिठो गीत एउटा सुनौँ।
दलितले हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
कस्तो राम्रो। तपाईँ गीत पनि मजाले गाउनु हुँदो रहेछ। नयाँ म्युजिक भिडियो पनि आएको छ है तपाईँको?
हजुर, अब आएको छ, पहिले नै आएको छ, अब आउँदैछ।
ए फेरि आउँदै पनि छ।
हजुर, हाम्रो टेक बिसी दाईको र अन्नु चौधरी दिदीको भोइस अनि हाम्रो डाइरेक्सन चाहिँ हाम्रो विक्रम चौहान दाईको गीत हो, आउँदैछ।
हजुर हजुर, चौहान। तपाईँहरूकै कथावस्तु।
हजुर, हाम्रो आफ्नै स्टोरी, हाम्रो जीवनमा हामीले भोगेका कथा व्यथाहरूलाई समेटेर बनेछ।
हजुर,
न त छेक्छ धनले, न त बैरी मनले हो। अनि सिभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँदैछ।
ओके, हुन्छ। अन्तिममा छौँ। अन्तिममा धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, मिठो मिठो कमेन्टहरू पनि तपाईँहरूलाई गर्नुहुन्छ। तपाईँहरूलाई वैवाहिक जीवनको पनि एकदमै धेरै धेरै शुभकामना भन्दै अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने अथवा परिवारलाई भन्नुपर्ने?
सबैभन्दा पहिला परिवारलाई तिमीले मिठो तिमीबाट जाओस् न, तिमी त छोरी हो नि, बुवा मम्मीको लागि एउटा मिठो केही जाओस् न त।
अब बुवा मम्मीको लागि अब भन्नुपर्ने त अब त्यस्तो के नै छ र, अब भनिसकेको उहाँहरूले पनि अब भनेर सकाइसक्नु भएको छ होइन। यति भन्छु कि अब उहाँहरूले सधैँ भन्नुहुन्थ्यो अब छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्नुहुन्थ्यो होइन। अब त्यस्तो नै हो भने अब म चाहिँ एकदम खुसी छु। सकेसम्म उहाँहरू पनि दुखी नभइदिनु होला। अब सक्नुहुन्छ भने अब उहाँ पनि ज्वाइँ हो, म पनि छोरी हो, अब हामी एकअर्कामा बिहे भएर अब यहाँसम्म पुगिसक्यौँ, सक्नुहुन्छ भने अब बोलाइदिनुहोस् होइन, अब स्वीकारिदिनुहोस् हामीलाई। अब सबैभन्दा आफ्नो सोच परिवर्तन गरेर दुनियाँले के भन्छ समाजले के भन्छ भन्ने नसोचेर होइन, आफ्नो मनलाई परिवर्तन गरेर सक्नुहुन्छ भने बोलाइदिनुहोस्, अब नराम्रो नसोच्नुहोस्, त्यति भन्न चाहन्छु।
केही छ?
म चाहिँ के भन्न चाहन्छु भने त्यो यिनले भनिसक्यो, म अर्को कुरा भन्छु।
ल
सबैजनालाई नमस्ते है। हाम्रो नयाँ म्युजिक भिडियो आउँदैछ गाइज है, सबैजनाले सपोर्ट गर्नुहोला। माघको पहिलो हप्तामै आउँछ। हाम्रो आफ्नै स्टोरी छ, कथावस्तुलाई समेटेर हामीले जीवनमा भोगेका पीडाहरूलाई समेटेर बनाएको छ। गीत चाहिँ हाम्रो टेक बिसी दाईको गीत हो, अनि अन्नु चौधरी दिदी र टेक बिसी दिदी दाईले गाउनुभएको छ। डाइरेक्सन चाहिँ हाम्रो विक्रम चौहान दाईको रहेको छ। सबैजनाले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। तपाईँहरूको हातमा छ हामीलाई कहाँ पुर्याउने भन्ने। नराम्रो कमेन्टहरू, गाली गलोजहरू नगर्नुहोला। जति सक्दो बरु हामीले भोलिको दिनमा के गर्दा ठिक होला, कसरी हामी अगाडि जाने भन्ने बरु त्यो कुराहरूलाई तपाईँहरूले कमेन्टमा सुझाव दिनुहोला हामीलाई। कृपया नराम्रो नभनिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
जस्तो अहिले प्रकाश सपुतको बसन्त फिल्मको एउटा नयाँ गीत सार्वजनिक भएको छ हिजो मात्र होइन, साँझ पऱ्यो झम्मकै, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? त्यहाँ चाहिँ कामी र बाहुनीको प्रेम कथा देखाइएको छ र तपाईँहरूको जोडीसँग पनि मिल्न जाने रहेछ।
मैले हेरेको छु
त्यो हेर्नु भएको छैन त्यो गीत?
नै छै।
नै हेरेन।
ओके, नहेरेपछि त पुरै भयो।
नहेरेपछि त कुरै भएन।
ल सक्यो।
ल ठिक छ।